दर्शकबिन नमस्कार। सहयोगी मिडियाको सहयोगी बहसमा यहाँलाई हार्दिक स्वागत छ। सर्वविदितै छ, अहिले विश्व नै कोरोना महामारीको विरुद्ध जुधिरहेको बेला नेपाल पनि यसबाट अछुत रहन सकेन। त्यसैले नेपालमा पनि कोरोना संक्रमितको संख्या दिनौँ बढिरहेको छ। तर यसबाट बाँच्नको लागि WHO ले निर्धारण गरेको उपाय सामाजिक दूरी कायम, मास्क र सेनिटाइजर लगाउनु बाहेक केही विकल्प देखिँदैन। तर नेपालमा भने पछिल्लो समय आयुर्वेदिक उपचार विधिबाट यसमा केही महत्त्वपूर्ण भूमिका खेलेको तथ्यहरू बाहिर आउन थालेको छ। त्यसैले आज हामी आयुर्वेदिक क्षेत्रलाई लिएर यसको उपचार विधिका बारेमा केही सन्देशमूलक समाचारमूलक बहस गर्नेछौँ। आजको बहसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल आयुर्वेद औषधि व्यावसायिक सङ्घका केन्द्रीय सदस्य, त्रिशक्ति आयुर्वेदका सञ्चालक एवं वरिष्ठ वैद्य एवं स्वास्थ्यकर्मी बसन्त ऋतुजी आज हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। बसन्तजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हार्दिक धन्यवाद छ।
कार्यक्रमको प्रारम्भ कहाँबाट गर्न चाह्यो भने अहिले यो वर्तमान समयमा आयुर्वेदिक विधिलाई महत्त्वपूर्ण तरिकाले हेरेको हुनाले तपाईँले यो आयुर्वेदिक भनेको के हो र यसका पद्धतिबारे छोटकरीमा चर्चा गरौँ अनि त्यसपछि हामी अगाडि बढ्दै जाउँला।
धन्यवाद, राम्रो प्रश्न गर्नुभएको छ। यो आयुर्वेद भनेको चाहिँ एउटा विज्ञान हो र वास्तवमा आयुर्वेद भनेको चाहिँ स्वस्थ मानिसको स्वास्थ्य रक्षा गर्नु र रोगी बिरामीको रोग उपचार गर्ने एउटा प्रक्रियालाई आयुर्वेद भनिन्छ।
हजुर,
र सरल भाषामा भन्नुपर्दा जुन शास्त्रमा आयुको अस्तित्व हुन्छ र जसमा आयुको ज्ञान प्राप्त गर्न सकिन्छ, जुन आयु सम्बन्धी विचार गरिन्छ, जसबाट आयु प्राप्त गर्न सकिन्छ, त्यसलाई नै आयुर्वेद भनिन्छ।
आयुसँग जोडिन्छ यो विधि।
हजुर
अब यो विधिको इतिहास हेर्दा पूर्वीय दर्शनबाट आएको देखिन्छ।
हजुर।
अलिक छोटकरीमा यसको इतिहास बताउनुहोस् अनि त्यसको विधिहरूबारे हामी छोटकरीमा चर्चा गर्दै गरौँला।
यो इतिहासै केलाएर हेर्नुपर्दा चाहिँ विश्वमा भनौँ सृष्टिसँगै सुरुवात भएको विश्वास छ।
हजुर
नेपालमा चाहिँ चिकित्सा प्रणालीमा राजा त्रिभुवनबाट
हजुर
सुरु भएको मानिन्छ।
हजुर
पूर्वकालदेखि नै यसलाई त्रिस्रोत आयुर्वेद भनेर वर्णन गरिएको छ। जस्तै त्रिस्रोत आयुर्वेद भनेको के त भन्नुहुन्छ भने हेतु, लिङ्ग, औषध। जस्तै हेतु भनेको रोगको कारणहरू भयो र लिङ्ग भनेको लक्षणहरू भयो, के कारणको कस्ता कस्ता लक्षण देखा पर्यो।
हजुर हजुर
त्यसपछि औषधि भनेको चाहिँ त्यो रोगको उपचार गर्ने औषधि भन्ने भयो।
हजुर।
यी तिन कुराबाट हामीले चाहिँ बिरामीको उपचार गर्छौँ।
सबै बिरामीको उपचार गर्न सक्नुहुन्छ आयुर्वेदिक विधिबाट?
हामी सक्छौँ, सबै उपचार गर्न सक्छौँ।
सबै उपचार बिना रासायनिक पदार्थ नमिसाएको औषधिबाट, यी जडीबुटीबाट बिरामीलाई निको बनाउन सक्नुहुन्छ?
पहिलो कुरो त आयुर्वेदमा त्यस्तो रासायनिक कुनै केमिकलयुक्त त्यस्तो चिजहरू हुन्न।
हजुर
शुद्ध अर्ग्यानिक जडीबुटीबाट बनेका औषधिहरू आयुर्वेदका विधि र पद्धतिको आधारमा हामीले उपचार गर्छौँ।
हजुर हजुर
जस्तै आयुर्वेद पद्धतिमा उपचार गर्ने कुराहरूमा धेरै कुराहरू छन्, जस्तै दिनचर्याहरू भयो, आहार विहारहरू भयो, रीतिचर्याहरू भयो, यो पञ्चकर्महरू भयो।
हजुर हजुर हजुर
यसमा काय चिकित्सा पनि पर्छ, शल्य केही घाउ चिरफार गर्ने तन्त्र मन्त्रका कुराहरू पनि आउँछन्।
हजुर हजुर।
त्यसै गरी के अरे पञ्चकर्महरू भयो, योग, यस्ता कुराहरूमा रहेर हामीले उपचार गर्छौँ।
यो चाहिँ विधिहरू अन्तर्गत पर्यो होइन सर?
हजुर, विधि उपचार अन्तर्गत पर्यो यो।
हजुर हजुर। अनि यो वर्तमान समयमा अहिले सबैलाई थाहा छँदैछ, यो हामी सबै विश्व नै कोरोना महामारीसँग जुधिरहेको अवस्थामा पछिल्लो समयमा नेपालमा चाहिँ यो आयुर्वेदिकले के हदसम्म महत्त्वपूर्ण काम गरेको भन्ने तथ्यहरू आएको छ होइन?
हजुर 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 हजुर।
अब यसले साँच्चीकै अब रोग प्रतिरोधात्मक क्षमता बढाउन कतिको महत्त्वपूर्ण भूमिका खेल्छ र आयुर्वेदिक विधिबाट नै कोरोनाको उपचार समाधान गर्न सकिन्छ कि भन्ने प्रश्न रहेको छ।
यो कोरोनाको विषयमा आयुर्वेदमा कोरोनाकै औषधि भनेर आयुर्वेदिक औषधि भन्न सकिन्न, यो गलत हो।
हजुर, तर केही महत्त्वपूर्ण हदसम्म चाहिँ यसले काम गरेको छ।
केही महत्त्वपूर्ण काम चाहिँ जस्तै यसले रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि, इम्युनिटी पावर बढाउनका लागि केही आयुर्वेदिक औषधिहरू छन्, जस्तै गुर्जोहरू भयो, बेसार, अमला, जनहरू भयो, मेथी होइन।
हजुर हजुर हजुर
यी चिजहरू चाहिँ हामीले नियमित रूपमा सेवन गऱ्यौँ भने हाम्रो इम्युनिटी पावर बढ्छ र रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता वृद्धि हुन्छ। त्यसले गर्दाखेरि कुनै कोरोना भाइरस मात्रै नभएर अन्य रोगहरूबाट लाग्न एउटा सहायता मिल्छ।
हजुर हजुर। यसलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ त जनताले?
अब गुर्जो भन्नु, मेथी भन्नुभयो।
यसलाई प्रयोग हजुर, गुर्जो, ज्वानो, मेथी, अमला, बेसार, अदुवाहरू यी चाहिँ हामीले बिहान बेलुका यसको ग्राम मात्रा मिलाएर हामीले चाहिँ उमालेर चाहिँ हामीले बिहान बेलुका सेवन गर्न सक्छौँ।
हजुर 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 हजुर। अब केही दिन अघि मात्रै प्रधानमन्त्री स्वयंले नै आयुर्वेदिक उपचारलाई बढुवा दिनुपर्ने भनेर अब 3 जना आयुर्वेदका विज्ञहरूसँग छलफल गरेर यसलाई बढुवा दिनुपर्ने भन्ने कुरा छ हैन।
हजुर हजुर हजुर।
अब यसपछि चाहिँ अब तपाईहरूले कस्तो भूमिका खेल्नुहुन्छ समाजमा, देशमा? अब उस औषधिको उपचार कसरी गर्नुहुन्छ, औषधि उत्पादन कसरी बढुवा गर्न सक्नुहुन्छ, यो स्थानीय तहसम्म पुग्न सकिन्छ कि सकिँदैन भन्ने मेरो प्रश्न।
यो त हामीले हाम्रो ठाउँबाट तयारी गरिरहेका छौँ।
हजुर
हामीले पहिल्यै तयारी गरिरहेका छौँ। अब नेपाल सरकारले नीति नियम बनाएर एउटा सञ्चालन गरेर हामीलाई जुनसुकै ठाउँ स्थानीय तहदेखि लिएर सबै ठाउँमा हामीलाई हेल्थ पोस्टदेखि लिएर आइसोलेसन भवनमा लगेर हामीलाई राखेको खण्डमा हामीले आयुर्वेदिक उपचार दिने पनि हामी तयारी छौँ। हामीले आयुर्वेदिक पद्धतिभित्र रहेर हामीले गर्नुपर्ने उपचारहरू हामी गर्न तयारी अवस्थामै छौँ। हामीले चाहिँ उनीहरूलाई चाहिँ के के गर्नुपर्छ, कसो गर्नुपर्छ, औषधि खुवाउनेदेखि लिएर उसको सबै कुराहरू हामीले हेर्न तयार छौँ। अहिले यो नेपाल सरकारले जुन कुराहरू बढुवा दिने कुराहरू गर्नुभएको छ त्यो गर्दा भए अहिले नेपाल आयुर्वेद व्यवसाय सङ्घ, आयुर्वेदिक स्वास्थ्यकर्मीहरू, आयुर्वेद उपचार सङ्घहरू लगायत सबै हामी हर्षित छौँ।
हजुर
तर यसलाई नीति नियम कार्यान्वयन बनाएर हामी यो कुराहरू स्थानीय तहमा लग्नु पर्यो र हामी जुन अहिले स्वास्थ्यकर्मी छौँ हामीलाई यो अवसर एउटा अवसर दिनु पर्यो। हामी जुन ठाउँमा गएर पनि हामीले त्यो सेवा दिन सक्छौँ।
हजुर। अहिले तत्कालको अवस्थामा चाहिँ स्थानीय तहसम्म पुग्न सकेको छैन हैन सर?
यो पुग्ने कुरा चाहिँ छ, तर अहिले पुगिहालेको चाहिँ छैन।
हजुर
यो नीति नियममै अड्किरहेको छ।
हजुर
अब भन्न त पहिला पनि संविधानमा नै कुरा उल्लेख भइसकेको छ, यो 75-77 जिल्लाहरूमा आयुर्वेदको एउटा शाखा रहने भन्ने कुराहरू छ होइन।
हजुर
नगरपालिका गाउँपालिकामा एउटा आयुर्वेदको उपचार स्वास्थ्य केन्द्र, एउटा आयुर्वेदिक औषधालय रहने कुराहरू छ।
हजुर
त्यो अहिले व्यवहारमा भइसकेको छैन।
हजुर।
त्यो भएको खण्डमा हामीले यसको अझ बढी विकास गर्न सक्छौँ।
अब स्थानीय तहसम्म नपुगेपछि अब आयुर्वेदिक नपुगेको भन्दैमा अब रोग त जहाँ पनि पुगिहाल्छ। अब यस्तो अवस्थामा स्थानीय जनताले चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि के कस्ता उपायहरू, घरेलु उपचारहरू कसरी गर्न सकिन्छ, यसबारे प्रश्न पारिदिनुहोस् छोटकरीमा।
यसमा चाहिँ अब हामी तपाईँ हाम्रो गाउँघरमा समाजमा ले चाहिँ अब यो कोरोनाको महामारी भइरहेको बेलामा हामीले यसबाट बच्नका लागि, यसबाट चाहिँ एउटा रोग प्रतिरोधक क्षमता बढाउनका निम्ति, इम्युनिटी पावर बढाउनका निम्ति हाम्रो गाउँघरमा भएका जडीबुटीहरू जस्तै गुर्जोहरू पाउँछौँ हाम्रो गाउँघरमा, ज्वानोहरू पाउँछौँ, अमला होइन, अदुवाहरू भयो, यो लङ सुकिमेलहरू, यस्ता चिजहरू चाहिँ हामीले नियमित रूपमा सेवन गऱ्यौँ भने हामी हाम्रो एउटा रोग प्रतिरोधक क्षमता बढाउनलाई सहायता दिन्छ र हामी एउटा शक्ति प्रदान गर्छ त्यसले।
हजुर हजुर हजुर।
यो गर्न हामीले सक्छौँ गाउँघरमा रहेर।
अब एउटा गजबको प्रश्न छ, प्रधानमन्त्री स्वयंले नै अब लसुन, अदुवा, बेसार कोरोनासँग लड्नको लागि एकदम महत्त्वपूर्ण औषधिको रूपमा प्रयोग गर्न सकिन्छ भन्दाखेरि प्रधानमन्त्री स्वयं मजाक बन्न पुगेको छ।
हजुर,
तर यो बेसार, अदुवा अनि यो लसुनले चाहिँ अब यो रोग प्रतिरोधात्मक क्षमता बढाउन कतिको महत्त्वपूर्ण भूमिका खेल्छ?
यो अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। यो अदुवा, बेसार, लसुन भयो, यसले चाहिँ हाम्रो शरीरलाई एकदमै फाइदा दिन्छ।
हजुर हजुर
यो हामीले कोरोना भाइरस मात्रै नभएर अरू नै रोगहरूको लागि पनि यसले, जस्तै दमको लागि भयो, सँगसँगको रोगको लागि भयो होइन, यो बेसार अदुवा भयो, यो चाहिँ गुर्जोहरू भयो, यस्ता जडीबुटीहरू हामीले नियमित रूपमा सेवन गऱ्यौँ भने हाम्रो रोग प्रतिरोधक क्षमता बढाउन एकदमै सहायता दिन्छ, यो शक्ति प्रदान गर्छ।
हजुर
जस्तै यसमा अश्वगन्धा चूर्णहरू छ, त्रिकुटी चूर्णहरू पनि छ।
हजुर
यी चूर्णहरू हामीले नियमित रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। अहिले जुन सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको कुराहरू एकदमै उपयुक्त छ। अब कतिपयले यसलाई मजाकको रूपमा लिनुहुन्छ, किनकि मान्छेलाई आयुर्वेद भनेको कुरै थाहा छैन।
हजुर, मजाकमा। हजुर,
यो बेसार खाएर के हुन्छ र भन्ने प्रश्न छ। बेसार, अदुवा, लसुन त एकदमै महान महत्त्वपूर्ण जडीबुटी हुन्। यसलाई नियमित रूपमा प्रयोग गरियो भने हाम्रो रोगसँग लड्न सक्ने प्रतिरोधक क्षमता, इम्युनिटी पावर बढ्छ।
त्यसबाट रोगसँग लड्न सक्ने क्षमता मजाले बढ्छ।
ल बढ्छ। हजुर
अब अहिलेको अवस्थामा यो मेडिकलको औषधि भन्दा नि यो प्राकृतिक उपचार अनि यो आयुर्वेदिक विधिलाई नै प्राथमिकता दिँदाखेरि नेपाली जनताहरू अब रोगसँग लड्न सकिन्छ भन्ने तपाईँको मान्यता राख्यो होइन सर?
हजुर हजुर।
अब तर कतिपय अब यो मेडिकलको डक्टरहरूले भने यो यसलाई अब त्यति वास्ता नगरेको, यसको लागि खोप नै निर्माण गर्नुपर्छ यो रोगसँग लड्नको लागि भन्ने तर्कहरू दिइरहेको छन्। यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो WHO ले नि भन्ने कुरा भनिरहेको छ।
हजुर
अब यो मेडिकल साइन्सले नि त्यो कुरा भनेको चाहिँ अब यो विश्वमा अहिलेसम्म कोरोनाको औषधि भनेर बनेको छैन।
हजुर
अहिले हाम्रो देश नेपालमा उत्पादन भएको यो जुन अर्गन्टी जडीबुटीहरू छ, यसबाट हाम्रो एउटा शक्तिको शरीरमा लाग्ने रोगबाट बच्नको लागि यो औषधि खान उपयुक्त छ भन्ने कुरा हाम्रो ठाउँबाट हामीले पहल गरिरहेका छौँ।
हजुर
अब यो जुन भ्याक्सिनको कुराहरू छन्, जुन अब औषधि बनाउने कुराहरू छन्, यो अब WHOबाटै प्रमाणित भएर बनेका औषधि भए भने त्यो उपयुक्त नै हुन्छ।
हजुर हजुर
अब त्योसम्म हामी अहिले पुगिहालेका छैनौँ। अब त्यो बन्ने कुरा भइरहेको छ, हल्ला यहाँभन्दा अगाडि पनि आइरहेको हो।
हजुर
अहिले त्यो नआउन्जेल चाहिँ हाम्रो देशमै उत्पादन भएको जडीबुटी नै उपयुक्त छ हाम्रो लागि चाहिँ।
हजुर हजुर। अनि अर्को एउटा भ्रम भनौँ या अब के भनौँ होइन सर, यो रक्सी पिउनाले चाहिँ कोरोना भाइरस सर्दैन लाग्दैन भन्ने एउटा समाजमा जुन हल्ला छ होइन, यसबारे छोटकरीमा प्रश्न पार्नुहोस् न।
हजुर, यो चाहिँ एकदमै भ्रम हो।
हजुर
रक्सीले कोरोना ठिक पार्दैन, यो गलत कुराहरू हुन्।
हजुर हजुर।
रक्सीले झन् उल्टै हाम्रो इम्युनिटी पावर घटाउँछ।
रक्सीले। हजुर
यो रक्सी खानु हुँदैन। यो रक्सी खानेले चाहिँ यो रक्सी खानेको लागि रक्सी खाने औषधि हो। यो रक्सी खाएर कोरोना भाइरस ठिक हुँदैन।
हजुर
त्यसले गर्दा यसले भएको इम्युनिटी पावर अथवा रोग प्रतिरोध क्षमता उल्टै घटाउने काम गर्छ। त्यसले गर्दा यो हावा गफ हामीले नसुनौँ होइन, यसको हावा गफतिर हामी पछि नलागौँ, यथार्थ कुरातिर लागौँ।
हजुर हजुर
यसमा बरु लड्नको लागि रक्सी भन्दा पनि बरु बेसार अदुवा पानी नै खाँदा उपयुक्त हुन्छ शरीरको लागि।
हजुर। अनि अहिले यो जुन तपाईँहरू जस्तै आयुर्वेदिक डक्टरहरू, प्राकृतिक चिकित्सकहरूले होइन सर, यो कोरोना चाहिँ भ्रम हो, यो केही होइन, यसलाई अब केही औषधि नै नखाइकन ठिक पारिदिन्छौँ भन्ने तर्कहरू दिनेहरू पनि मिडियामा आइरहेको छन्।
हजुर,
अब त्यसको बारेमा तपाईँ के भन्नुहुन्छ? यो आयुर्वेदिक विधि गर्ने एकजना डाक्टर साहब हुनुहुन्छ, उहाँको नाम चाहिँ नलिम, उहाँले यो आयुर्वेदिक विधि भने के आयुर्वेदिक विधिद्वारै यो कोरोना ठिक हुन्छ, यो कोरोना एउटा भ्रम हो, यो समाजलाई त्रसित गर्नको लागि मात्र सिर्जना गरेको भ्रम हो भनेको छ। अहिले उहाँलाई चाहिँ गिरफ्तार गर्नुभएको छ। के साँच्चीकै यो भ्रम हो या सत्य हो, के हो सर यो?
यो भ्रम नै हो। यो आयुर्वेदिक चिकित्सा जुन म आयुर्वेदिक चिकित्सा अथवा म आयुर्वेद विशेषज्ञ भनेर जुन कुराहरू उहाँहरूले गरिरहनु भएको छ, यो कुराहरू मिडियामा आइरहेको छ, यो एकदमै भ्रम हो।
हजुर। काेराेना भ्रम हो?
क्रम भर यो चाहिँ उहाँले भन्नुभएको चाहिँ भ्रम हो। यो जुन आयुर्वेदिक औषधिले पनि ठिक पार्छ भन्ने कुरा चाहिँ उहाँको भ्रम हो, काेराेना भ्रम होइन।
हजुर। यो काेराेना भ्रम सत्य हो?
कोरोना भन्ने भाइरस सत्य नै हो। यो विश्वमा आइरहेको कुरा सबैलाई थाहा छ।
हजुर
जति पनि आयुर्वेदिकको चिकित्सा भन्ने तीहरू चाहिँ एउटा आयुर्वेद मेडिकल काउन्सिलमा दर्ता नभएका भनौँ, त्यस्तालाई चाहिँ हामी नक्कली डक्टर भन्छौँ।
हजुर
उनीहरू चाहिँ म यो आयुर्वेद चिकित्सा अथवा म आयुर्वेद विशेषज्ञ भनेर चाहिँ उनीहरूले हावा गफ फैलिरहनु भएको छ। काउन्सिलमा दर्ता नभएको एउटा नक्कली डक्टर हो। हाम्रो अहिले आयुर्वेद चिकित्सा सङ्घले पनि एउटा विज्ञप्ति निकालिसकेको छ, यस्तासँग सचेत हुनुहोस् भनेर चाहिँ विज्ञप्ति निकालिसकेको छ र हाम्रो व्यवसायको तर्फबाट पनि हामीले निकालिसकेका छौँ।
हजुर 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 हजुर
त्यसले गर्दा त्यो काेराेना भाइरस भन्ने भ्रम होइन, सत्यता हो।
हजुर।
तर कोरोनाको औषधि आयुर्वेदबाटै ठिक हुन्छ भन्ने कुरा चाहिँ भ्रम हो।
त्यो भ्रम हो।
यो भ्रम हो। आयुर्वेदको कोरोनाको औषधि आयुर्वेद होइन।
हजुर।
काेराेना भाइरससँग लड्न सक्ने एउटा इम्युनिटी पावर अथवा रोग प्रतिरोध क्षमता बढाउन सक्ने केही औषधिहरू आयुर्वेदमा छन्,
आयुर्वेदिकले उत्पादन गर्छ।
केही औषधिहरू छन्।
हजुर
त्यो औषधिहरू हामीले अहिले पनि प्रयोग गरिरहेका छौँ, तर हाम्रो गाउँघरमा छन्।
हजुर हजुर
तर कोरोनाकै औषधि आयुर्वेद भनेर हामी भन्न मिल्दैन, औषधि होइन, कोरोनाको औषधि आयुर्वेद चाहिँ होइन।
हजुर। अब यो के भन्छ, यो तिलको तेलले मालिस गर्दाखेरि कोरोना भाइरस शरीरभित्र छिर्दैन भन्ने एउटा एक थरीको तर्क गर्ने मानिसहरू पनि छन्। अब यसमा सत्यता कतिको छ, यसबारे पनि छोटकरीमा प्रश्न पार्नु।
यो तिलको तेल मात्रै नभएर अब तेलहरू धेरै प्रकारका तेलहरू छन्।
हजुर हजुर
हाम्रो शरीरमा लगाउँदा यसले काेराेना भाइरस मात्रै नभएर अन्य हाम्रो शरीरका नसाहरू दुखाइहरूमा यसले काम दिन्छ।
हजुर
र भाइरस कुनै भाइरसहरू कुनै छन् भने पनि, जस्तै कुनै कुनै चिजहरूले टोको अथवा सुन्नियो भने पनि त्यो तिलको तेल भयो होइन, यो तारपिन तेलहरू भयो, यी विभिन्न खालका पेनिल तेलहरू पनि छन्।
हजुर हजुर
यी तेलहरू लगाउँदा हाम्रो शरीरमा नसाहरूलाई काम दिन्छ र त्यो भाइरस सर्दैन भन्ने कुरा एउटा सही नै हो। त्यो तेल लगाउँदाखेरि जस हाम्रो शरीरमा भएका कुनै भाइरसहरू छ भने त्यो भाइरसलाई त्यसले मार्ने काम पनि गर्छ र कुनै दुखाइका समस्याहरू छन् भने त्यो दुखाइ पनि यसले ठिक गर्ने काम गर्छ।
हजुर। तिलको तेलबाट कोरोना भाइरस छिर्दैन शरीरमा, सङ्क्रमित हुँदैन त्यो व्यक्तिलाई?
तिलको तेलमा पनि एक खालको भिटामिनहरू पाइन्छ।
हजुर
त्यो तेल लाउँदामा शरीरमा लाउँदाखेरि कुनै भाइरस छ भने त्यो भाइरसलाई त्यसले मार्ने काम चाहिँ गर्छ।
हजुर, मार्ने काम गर्छ।
हजुर
त्यो अब तेल लाउँदाखेरि, त्यसको तेलले मालिस गर्दाखेरि कोरोना सर्दैन भन्ने भ्रम हो या सत्य हो?
हजुर। यो सर्दैन भन्ने कुरा चाहिँ अब सर्ने कुरा चाहिँ जस्तै यो भाइरस चाहिँ कस्तो भने तपाईँ हामी सिधा बोल्दा, हाच्छिउँ गर्दा होइन, कसैले छुँदाखेरि त्यो भाइरस चाहिँ हाम्रो मुखबाट भित्र पसेपछि हामीलाई कोरोना लाग्ने हो।
हजुर। हजुर।
जस्तै अब त्यो तिलको तेल हामीले हातमा लगाउँछौँ अनि कुनै भाइरस छ भने त्यसले एउटा मार्ने काम गर्छ होइन, मार्ने काम गर्छ, दुखाइहरू भयो होइन, त्यो काम गर्ने भयो।
हजुर।
तर अब भाइरस चाहिँ भित्र छिरिसकेको छ भने त अब तेल खाएर त ठिक हुने कुरा त भएन।
हजुर।
त्यसले गर्दा त्यो कुनै हातमा लगाउन सकियो,
शरीरमा लगाएर अब त्यो रोगलाई छेक्न चाहिँ सकिन्छ, केही हदसम्म त्यसले रक्षा गर्छ शरीरको।
छेक्न चाहिँ सक्छ। यही हजुर हजुर हजुर।
यो स्वास्थ्य मन्त्रालयले नै अब यो भनेको कुरा अब विभिन्न उमेर समूहदेखि लिएर जुन अब दीर्घ रोगहरू छन्, दीर्घ रोगका शिकार भएका व्यक्तिहरू छन्, तिनीहरूले चाहिँ यो रोगले अब कोरोना भाइरसले छिटो आक्रमण गर्छ, गरिहाले पनि त्यस्तो व्यक्ति बाँच्न सकिँदैन भन्ने एउटा भ्रम पनि सिर्जना गरेको छ। अब यसबारे अब छोटकरीमा प्रश्न पारिदिनुहोस् न।
यसमा अलिकति के छ भन्नुहुन्छ भने अब रोगी बिरामीहरू जुन अलिकति अशक्त हुनुहुन्छ होइन, अलिक पाको उमेरमा हुनुहुन्छ, जसलाई दीर्घकालीन रोगले एकदमै च्यापिरहेको छ, उहाँहरूले बारम्बार औषधि खाइरहनु पर्ने अवस्था छ, उहाँहरूको चाहिँ इम्युनिटी पावर कम छ, रोगसँग लड्न सक्ने प्रतिरोध क्षमता पनि कम छ।
हजुर।
त्यस्तो मान्छेलाई चाहिँ अलिकति कोरोना भाइरसले अलिक बढी सताउँछ नै, सङ्क्रमण गराउँछ नै।
सङ्क्रमण गर्ने। हजुर।
त्यस्तो विषयमा हामीले चाहिँ अलिकति सचेत नै हुनुपर्छ होइन।
अब त्यस्तो व्यक्तिले चाहिँ अब रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि के के अब यो आयुर्वेदिक हुन्छ नि तपाईँको विधिहरू, के के सेवन गर्दा चाहिँ ठिक हुन्छ?
हजुर। अब त्यस्तो होइन, त्यो चाहिँ अब प्राय आयुर्वेदिक औषधिहरू लगभग एउटै नै हुन्छन् एउटा रोगको लागि।
सबैको लागि त्यस्तै हो कि अब यो? हजुर।
जस्तै उहाँहरूले तुलसीको पातहरू भयो होइन, अदुवा बेसारहरू भयो, गुर्जोको धुलोहरू भयो, तिरकुटीहरू भयो, अर्सगन्धाहरू भयो, यस्ता जडीबुटीका धुलाहरू होइन, यसलाई नियमित रूपमा हामीले बिहान बेलुका सेवन गऱ्यौँ भने अलिकति उहाँहरूलाई केही न केही तात दिन्छ होइन।
हजुर। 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 हजुर।
जति औषधि खाइरहनु भएको छ, पाको उमेरको हुनुहुन्छ, 80-90 वर्षका वृद्ध बा आमाहरू हुनुहुन्छ, उहाँहरूको त शरीरको स्नायु तत्त्व, माथि तत्त्वहरू सबै कमजोर भइसकेको हुन्छ।
हजुर। हजुर।
त्यस्तो मान्छेले अलिक चाँडै बढी भेट्ने कुरा चाहिँ सत्य नै हो।
हजुर। अब यो एकदम अहिलेको अवस्थामा यो आयुर्वेदिक विधिले एकदम महत्त्वपूर्ण तरिकाले हेरिएको छ, सबैजना विश्वास पनि बढिरहेको छ। यस्तो अवस्थामा चाहिँ अब यो आयुर्वेदिक विधिलाई केही हदसम्म पछाडि पारिएको हो कि भन्ने तर्कहरू पनि गर्छन्, कि यसले पछाडि पारिएको हो कि अब आयुर्वेदिक क्षेत्र नै अगाडि आउन नसकेको हो?
अब यो एलोपेथी पद्धति भन्दा चाहिँ केही पछाडि परेकै हो आयुर्वेद।
हजुर।
अब नेपाल सरकारले र आम जनमानसले हेर्ने दृष्टिकोण पनि अलिकति फरक भएको हुनाले आयुर्वेद अलिकति पछाडि परेको हो।
हजुर। हजुर।
कतिपयले त के भन्छन् भने यो रोग पनि आयुर्वेदिक औषधि ठिक गर्छ र आयुर्वेदिक औषधि नै ले पनि सबै रोग निको बनाउँछ र भन्ने प्रश्न पनि हामीले जताततै पाउँछौँ होइन।
हजुर।
यो चाहिँ अब हामीले के भन्नु पऱ्यो भने हाम्रो देश नेपालमै उत्पादन भएको विभिन्न बहुमूल्य बहुमुखी वनस्पति जडीबुटीबाट बनेका औषधि सेवन गर्नाले दीर्घकालीन रोगहरू निको हुन्छ भन्ने यथार्थ कुराहरू जनमासमा लिएर जान सक्यो भने यसको महत्त्व वृद्धि हुँदै जान्छ र यसलाई अलिकति हामीले विकास गर्दै लिएर जान सक्छौँ।
हजुर। हजुर।
पहिलाको तुलनाभन्दा अहिले चाहिँ धेरै विकास भइसकेको छ आयुर्वेद होइन। हामी पहिलाको तुलनाभन्दा अहिलेको आयुर्वेदमा चाहिँ धेरै उ भएको छ।
पहिलाको तुलनामा अहिले।
अब अहिले जताततै आयुर्वेदिक पसलहरू, मेडिकलहरू होइन, आयुर्वेदिक विशेषज्ञ डाक्टरहरू हाम्रो प्रत्येक जिल्लाहरूमा बिएमएस डाक्टरहरूदेखि लिएर सबै कुराहरू छ।
हजुर। हजुर।
त्यसले गर्दा पहिलाको हिसाबले अहिले अलिकति विकास भएको हो। यो नेपाल सरकारले नै यसलाई अलिकति पछाडि पारेको हो कि जस्तो मलाई लाग्छ।
हजुर। अब तपाईँ एउटा अब आयुर्वेद व्यावसायिक सङ्घ सदस्य, त्यसमाथि आयुर्वेदिक सञ्चालक, त्यसैले तपाईँले म अब यो कुन कुन विधि अब कुन कुन रोगहरूको चाहिँ अब आयुर्वेदिकबाट उपचार गर्न सकिन्छ अब त्यसबारे छोटकरीमा चर्चा गरौँ, अनि त्यसको रोगहरू र त्यसलाई कसरी निर्मूल पार्न सकिन्छ त्यसमा प्रवेश गरौँ।
हजुर। यो अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो।
हजुर।
हाम्रो आयुर्वेदमा विशेष गरी उपचार हुने भनेको दीर्घकालीन रोगहरू, विशेष गरी पुराना पुराना ग्यास्ट्रिक रोगहरू भयो, दम भयो होइन, हाड जोड्ने नसा च्यापिएको, हड्डी खिएका समस्याहरू भयो, त्यसै गरी जन्डिस भयो होइन, र त्यसै गरी यो स्त्री रोगहरू महिलाको होइन, स्त्री रोग सम्बन्धी महिना तलपेट हुने, तलपेट दुख्ने होइन, महिना टाइममा नहुने भयो।
हजुर। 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 हजुर।
त्यसै गरी हामीले आयुर्वेदमा अलि राम्रो उपचार हुने यो पाइल्स, फिस्टुला यस्ता रोगहरूको चाहिँ आयुर्वेदमा अत्यन्तै राम्रो उपचार हुन्छ।
तपाईँको क्लिनिकमा सबै सम्भव छ?
सम्भव छ, यस्ता रोगहरू राम्रो उपचार हुन्छ।
अब ग्यास्ट्रिक? हजुर
ग्यास्ट्रिक, पाइल्स, फिस्टुला, दमको रोगीहरू भयो, हाडजोर्नी नसा सम्बन्धी रोगहरू भयो होइन, यो स्त्री रोगहरू भयो, यी रोगहरू पत्थरी लगायत विशेष गरी आयुर्वेदमा पाइल्स फिस्टुलाको राम्रो उपचार हुन्छ।
हजुर हजुर। अब यो पाइल्स भनेको पनि अब त्यसैमा अब त्यो दीर्घकालीन रोग भयो होइन सर?
हजुर
अब यो पाइल्स भनेको के हो, अब यसलाई कसरी उपचार गर्न सकिन्छ, अब उपचार गर्न कतिको समस्या हुन्छ होइन, यसको बारेमा अब यसो प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर हजुर। यो पाइल्स भनेको चाहिँ हाम्रो मलद्वारको छेउसम्म रहेको रक्तनली मार्फत रगत सञ्चालन भएको हुन्छ र रक्तनलीबाट जुन मलद्वारबाट रक्तनलीमा पुगेर फर्केर जुन रक्तनलीको मुखको भित्री भाग र सतह सबै फैलिएको हुन्छ, जसमा विशेष गरी बढी बल गरेर दिशा गर्दा, कब्जियत हुँदा, चिल्लो पिरो बढी खाँदा, मासुहरू बढी खाँदा, हाम्रो खाँदा यसले मलद्वारमा चोट पुर्याइरहेको हुन्छ र यस्तो प्रक्रिया लामोसम्म भइरह्यो भने त्यो मलद्वारको वरिपरिका रक्तनलीहरू सुन्निने र झुल्लिने गर्छ, जसलाई हामी पाइल्स भन्छौँ।
हजुर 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 अँ हजुर
पाइल्स दुई प्रकारका हुन्छन् हामीले भन्दा, एउटा मलद्वारको तल्लो भागको नस रक्तनलीहरूमा झुल्लिएर सुन्निएर बनेको पाइल्सलाई एक्सटर्नल बाहिरी पाइल्स भन्छौँ र अर्को मलद्वारको माथिल्लो भागको रक्तनलीमा झुन्डिएर अथवा सुन्निएर बनेको पाइल्सलाई इन्टरनल अथवा भित्री पाइल्स भन्छौँ।
हजुर
र इन्टरनल वा भित्री पाइल्सलाई चाहिँ चार भागमा विभाजित गरिएको छ। जस्तै पहिलो चाहिँ के हो त, पहिलो सतह पाइल्स भनेर भित्रै मलद्वारभित्रै बस्नु र दोस्रो चाहिँ पाइल्स भनेर बाहिर दिशा गर्दा बाहिर निस्किने र आफै भित्र जाने र तेस्रो चाहिँ दिशा गर्दा बाहिर निस्किने र भित्र जान नसक्ने, अम्ला हालेर ठेल्नुपर्ने र चौथो दिशा गर्दा बाहिर पुरै निस्किने, अम्ला हाल्दा पनि नठेलिने।
अँ अँ अँ
यी चार भागमा विभाजन गरिएको छ। अब यस्तो मलद्वारमा रगत जाने समस्या, बढी चिलाउने पोल्ने समस्या बढी हुन्छ।
हजुर
यो समस्या सबै पाइल्स हो भन्न पनि सकिँदैन।
हजुर
यसमा चाहिँ फिसर, आन्द्रा अल्सर साइड, यो आन्द्राको क्यान्सर पनि हुनसक्छ। विशेष गरी हामीले आयुर्वेदिक विशेषज्ञ डाक्टरलाई पाइल्स हो होइन भनेर देखाएर यसको राम्रो उपचार गर्न सकिन्छ। विशेष गरी हामीले यसको लागि चाहिँ अब खानेकुराहरू बार्नुपर्ने हुन्छ। अब यसको उपचारमा चाहिँ अहिले हाम्रो आयुर्वेदिक औषधिहरू धेरै छन्, जस्तै पाइलोस मलम भन्ने छ, पाइलोडेक्स, पाइलोस केयर भन्ने छ, पाइलोस चूर्ण भन्ने छ होइन।
हजुर हजुर
अब यसलाई अलि दिशालाई अलिक सजिलो हुने अब भनौँ यो कब्जियतको कारणले यस्तो हुन्छ। जस्तै अब सुविधा चूर्णहरू, नित्यम चूर्णहरू, पञ्चसकार होइन, तिरफालहरू, आयुर्वेदिक यो ग्यास्ट्रिकका औषधिहरू हामीले खायौँ भने यो रोग निर्मूल बनाउन सकिन्छ।
हजुर
यसमा छाशुद्ध विधिबाट पनि उपचार गरिन्छ, औषधिले हुन सक्ने औषधिबाट गरिन्छ।
हजुर।
यदि औषध नहुन सक्ने, यदि ठुलै मासु पलाएको छ भने हाम्रो आयुर्वेदमा अत्याधुनिक प्रविधि भन्छ, यो छाशुद्ध विधिबाट हामीले यसको निर्मूल राम्रो उपचार गर्न सक्छौँ।
तपाईँको क्लिनिकमा चाहिँ कस्ता कस्ता बिरामीहरू आउँछन् होइन, के के समस्या लिएर आउँछन्?
हाम्रोमा अथवा मेरो क्लिनिकमा विशेष गरी ग्यास्ट्रिकका रोगीहरू र पाइल्स फिस्टुलाका बिरामीहरू बढी आउनुहुन्छ र नसा रोगीहरू पनि प्रायः जसो आउनुहुन्छ।
हजुर हजुर हजुर।
यस्ता बिरामीहरूलाई चाहिँ हामी कहाँ आयुर्वेदिक विशेषज्ञ डाक्टरलाई देखाएर अनि हामीले औषधि दिन्छौँ र उहाँहरूलाई राम्रो भइरहेको छ।
तपाईँका आउने सबै बिरामी आयुर्वेदिक उपचार विधिबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट हुनुहुन्छ, धेरै सन्तुष्ट हुनुहुन्छ। एकजनाले खाएर राम्रो भयो, उनीहरूले अरू बिरामी पनि ल्याउने काम भइरहेको छ।
हजुर।
एकदमै सन्तुष्ट हुनुहुन्छ।
तपाईँ अब यो उपचार आयुर्वेदिक उपचार नै दीर्घ रोगको लागि एकदम उपयुक्त भन्न चाहनुहुन्छ?
उपयुक्त, यो दीर्घलाई एकदम उपयुक्त हो, किनभने आयुर्वेद औषधि यस्तो उपचार पद्धति हो जहाँ कि कुनै केमिकल एउटा कुनै साइड इफेक्ट नभइकन हाम्रो शरीरलाई यसले रोगकोलाई चाहिँ यसले निको बनाउँछ होइन।
हजुर
त्यसले गर्दा यो एकदमै महत्त्वपूर्ण छ।
हजुर
आयुर्वेदिक औषधि खाँदा कुनै त्यस्तो साइड इफेक्ट, कुनै त्यस्तो असर गर्दैन होइन।
हजुर।
यसले चाहिँ हामीले राम्रोसँग औषधि जानेर मिलाएर खायो भने ठिक हुन्छ।
हरेक नेपालीको प्रश्न छ, हरेक नेपालीले भोगिरहेको समस्या जुन ग्यास्ट्रिक, नेपालीहरूको अब व्यवहार भनौँ, खानपानका कारण भनौँ, सबै नेपालीले भोगिरहेका छन्, अधिकांश नेपालीले।
हजुर हजुर,
अब यस्ता अब ग्यास्ट्रिक भएका व्यक्तिले चाहिँ अब खानपानमा कसरी विशेष ध्यान दिने र के कारणले चाहिँ यसलाई कम गर्न सकिन्छ अथवा निर्मूलै गर्न सकिन्छ?
यो राम्रो प्रश्न सोध्नुभयो। यो ग्यास्ट्रिक रोग चाहिँ अहिले हामी सबैलाई ग्यास्ट्रिक छ।
हजुर हजुर
WHO विश्व स्वास्थ्य सङ्गठनले पनि 2 वर्षदेखि माथि ग्यास्ट्रिक छ भनेर प्रमाणित गरेको छ।
हजुर।
ग्यास्ट्रिक सबैलाई हुन्छ, माथिको लागि ग्यास्ट्रिक हुन्छ भनेर प्रमाणित गरेको छ।
2 वर्षदेखि माथिको। हजुर
अब यो विशेष गरी ग्यास्ट्रिक कसरी हुन्छ भने हामीले एउटा खानेकुराहरू कन्ट्रोल नगरेको कारणले चाहिँ ग्यास्ट्रिक हुन्छ।
जस्तै हाम्रो शरीर लगभग 70% भागले पानीले ओगटेको हुन्छ, हामी पानी नै खाँदैनौँ हेर्नुहोस् है।
हजुर।
त्यसले गर्दा पानी हामीले प्रशस्त रूपमा पिउन सकिन्छ। 5 लिटर पानी पिउनुपर्छ दिनमा भनेको छ।
हजुर।
यदि 5 लिटर नपिए पनि दिनमा बिहान 1 लिटर, बेलुका 1 लिटर, 2 लिटर पानी पियो भने पनि कमसेकम एउटा ऊ हुन्छ।
हजुर।
हामीले पानी पिउँदैनौँ र अर्को कुरा हामीले खानेकुराहरू कन्ट्रोल गर्दैनौँ।
हजुर।
हामी चाहिँ खानाकुरा कन्ट्रोल गर्दैनौँ क्या, किनभने हामी अहिले खाना खाएका छौँ, अहिले एकछिनपछि फेरि खाजाको रूपमा खाना आयो भने खानै खाइदिन्छौँ र बेलुका पनि हामी खाना खाइदिन्छौँ, सधैँ खाना खान्छौँ।
हजुर। हजुर।
र जस्तै अब मैले बिहान यति खाना खाएँ, अब मैले खाना खानुहुन्न है भन्यो भने हाम्रो पेट कहिले खाली हुन दिँदैन, हुन्न, पाउन्न, खाना खाइहाल्छौँ हामी।
हजुर।
अनि विशेष गरी हामी मासु अलिक बढी खान्छौँ, चिल्लो पिरो बढी खान्छौँ, कन्ट्रोल गर्न सक्दैनौँ।
हजुर।
मासु ठिक्क एउटा दुईवटा चौटा खानुपर्नेमा हामीलाई एक बोटको दुई बोटको मासु चाहिन्छ हामीलाई, होइन?
मासुको कारण नै ग्यास्ट्रिक हुन्छ।
हजुर, मासु बढी खाइयो भने पनि, चिल्लो बढी भयो भने त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि अब यसलाई जस्तै अब यो मुटु पोल्नु, पेट पोल्ने, हातगोडा झम्झाउने, खाना मन नलाग्ने, हिँड्न लाग्ने, टाउको दुख्ने, यी विभिन्न खालका लक्षणहरू देखा पर्छ।
हजुर।
र यो ग्यास्ट्रिक बढ्दै गयो भने बढ्दै गएपछि यो ग्यास्ट्रिक बिग्रेर हाम्रो कब्जियत हुन्छ, अथवा कब्जियत भएपछि त्यहीँबाट पाइल्स हुने समस्या हुन्छ।
हजुर।
अब हजुर हजुर, ग्यास्ट्रिक बिग्रिएपछि कब्जियत हुन्छ र कब्जियत भएपछि त्यो जुन मलद्वार दिशा बस्ने भाग जति छ त्यो जति खोल्नु पर्ने त्यो भाग खोल्दा पनि अझ बढी खोल्नुपर्छ, किनकि त्यो उसलाई कब्जियत भइसक्यो र त्यो भाग च्यातियो, त्यहीँबाट एउटा पाइल्स निस्किन्छ, होइन।
ग्यास्ट्रिकबाटै पाइल्सको सिर्जना हुन्छ। हजुर। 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 हजुर।
अब यस्तो रोगमा चाहिँ भोलि गाह्रो हुन्छ। अब यसलाई उपचार यसको हाम्रो घरेलु औषधिहरू पनि छन्, होइन, हाम्रो गाउँघरमै पाइने औषधिहरू छन्।
हजुर।
हामीले चाहिँ विशेष गरी हाम्रो गाउँघरमा भने अमलाहरू, बरु, होइन, जनो, होइन, यो बेसारहरू भयो, होइन, यो लङ सुकिमेलहरू भयो, होइन, यस्ता जडीबुटीहरू हामीले मिलाएर बनाएर जस्तै तुलसीको पातहरू भयो, होइन, यसरी हामीले मिलाएर नियमित रूपमा सेवन गऱ्यौँ भने ठिक हुन्छ।
हजुर। हजुर।
जस्तै गुर्जोहरू भयो, सिकाइ लहरहरू भयो। अब आजभन्दा लगभग लगभग चाहिँ 50-60 वर्ष अगाडि गाउँघरमा केही पनि थिएन, हस्पिटलहरू थिएन।
हजुर।
त्यतिखेर हामीलाई पेट दुख्दा, होइन, पेट दुख्दाखेरि हामीले चाहिँ औषधि भनेर गाउँघरमा पाइने जडीबुटीहरू, सिकाइ लहरो, ऐँसलको बोक्राहरू भयो, होइन, अम्बाको बोक्रा, यस्तै जडीबुटी कुटेर हामीले खाँदा हामीलाई ठिक हुन्थ्यो, हामी निको हुन्थ्यौँ, होइन।
हजुर। हजुर।
भने अहिले पनि हामीले तिनै जडीबुटीहरू, अम्बाको बोक्राहरू भयो, होइन, यो हर्रो बरु अमाला भयो, होइन, ज्वानो, ल्वाङ, होइन, यस्ता जडीबुटी हामीले मिलाएर हामीले खायौँ भने हामी ग्यास्ट्रिक हुनबाट बच्न सक्छौँ, होइन।
हजुर। हजुर।
एउटा कुरा त्यो हो। अब अर्को कुरा हामीले खानेकुरा पनि कन्ट्रोल गर्नु पऱ्यो। अब खानेकुरा हामीले कन्ट्रोल गर्न सकेनौँ भने ग्यास्ट्रिक बढिरहन्छ, होइन।
हजुर।
अब यसलाई चाहिँ अब जुन एलोपेथी मेडिकलहरूमा पाइने अब जुन औषधिहरू हुन्छन्, एसिलकहरू भयो, होइन, एम्पाजोलहरू भयो, यी चाहिँ केही समयको लागि मात्रै काम गर्ने भयो। खायो, बिहान खायो, बेलुकासम्म काम गर्यो, बेलुका खायो, रातभर काम गर्यो, त्यसले निरन्तर चाहिँ काम गरेन भोलि ग्यास्ट्रिक बिग्रिँदै गएपछि भोलि क्यान्सर पनि हुनसक्छ।
हजुर।
त्यसले गर्दा आयुर्वेदिक औषधि खानुभयो भने राम्रो हुन्छ। आयुर्वेदिक औषधि भनेको गाउँघरमै पाइने जडीबुटी हुन्, यो कम्पनीले प्रशोधन शुद्धिकरण गरेर बनाएको औषधिहरू हुन्।
हजुर।
यसमा सबै मात्रा मिलाएर बनाइएको छन्। यसलाई नियमित रूपमा प्रयोग गर्नुपर्छ। अब कतिपयले यो तितो टरो हुने नखाउँ भन्ने हुन्छ, कसैले खान्छन्, खाएको 2 दिनमा अलिक ठिक भएपछि दबाई पनि छोडिदिन्छ, त्यसको मात्रा पुरा हुँदैन, त्यसपछि फेरि ग्यास्ट्रिक बल्झ्यो।
हजुर। हजुर।
अनिखेर मान्छेले भन्छ यो आयुर्वेदले कामै गरेन भनेर भन्छन्।
हजुर।
त्यसले गर्दा त्यस्तो होइन कि आयुर्वेदको पनि एउटा डोज हुन्छ, होइन। ग्यास्ट्रिकको लागि मिनिमम 1 महिनादेखि 3 महिनासम्म खायो भने जस्तो सुकै पुरानो पुरानो गानो गोलो ग्यास्ट्रिक पनि ठिक हुन्छ आयुर्वेदले।
ठिक हुन्छ आयुर्वेदिक।
हजुर, ठिक हुन्छ।
तपाईँ अब यो रोग चाहिँ अब खानाबाटै जन्मिन्छ भन्ने कुरो प्रष्ट हुनु पर्यो,
हजुर हजुर, रोग अब खानैबाट जन्मिन्छ। हामीले खानेकुरा कन्ट्रोल नगर्दा, हाम्रो स्वास्थ्यको ख्याल नगर्दा विशेष गरी जन्मिन्छ यो
नगर्दा रोग जन्मिन्छ। अब यो ग्यास्ट्रिक बिग्रिँदाखेरि अब कब्जियत पछि यो पाइल्स हुने, अब यो रोगबाट अर्को रोग सिर्जना बढ्दै जान्छ।
पाइल्स अर्को रोग। हजुर हजुर, बढ्दै जान्छ। हजुर हजुर,
त्यही भएर अब नेपालीहरूले यो खानपानमा विशेष ध्यान दिएर अलिकति आफूलाई समस्या भयो भने अब आयुर्वेदिक अथवा मेडिकल्लीले कतिको प्रभाव पार्छ सर यस्तोमा?
दिनु पर्यो। हजुर, मेडिकलको औषधि भर्सेको नखानु भन्छौँ हामी, किनकि केमिकलयुक्त दबाईहरू चाहिँ प्रायः नखाँदा राम्रो हुन्छ।
हजुर। हजुर।
अब त्यस्तो समस्या भएपछि हामीले खानेकुराहरू कन्ट्रोल गर्ने, खानेकुरा के कन्ट्रोल गर्ने भन्ने मतलब जस्तै चिल्लो चाप्लो पिरोहरू बढी नखाने।
हजुर।
अब जस्तै महिलाहरूलाई विशेष गरी चटपटे, होइन, यो पानीपुरी खान मन लाग्छ, यस्ता चिजहरू बढी नखाने, होइन, खानेकुराहरू ठिक्क खाने, धेरै नखाने, होइन, मासुहरू पनि धेरै नखाने।
हजुर। हजुर।
जे विशेष गरी यो ब्रोइलरको मासु धेरै खाँदाखेरि, होइन, पेट डुम्म हुने, दिशा राम्रो नजाने हुन्छ।
हजुर।
अब यसको लागि हामीले कस्तो कस्तो खानेकुराहरू खाँदाखेरि अलिक कन्ट्रोल हुन्छ भन्दाखेरि जस्तै विशेष गरी हामीले चिल्लो चाप्लो कम खाने, सागको तरकारी बढी खाने, होइन, खानाहरू ठिक्क खाने, होइन, त्यसरी गरियो भने हाम्रो स्वास्थ्यलाई हुन्छ।
हजुर।
र पानी अलिक प्रशस्त रूपमा पिउनु पऱ्यो, होइन, पानी नै हामीले पिउँदैनौँ, पहिलो कुरो त धेरैले पानी पिउँदैन,
हजुर। पानी नै अब सबै चिजको औषधि हुन्छ।
पानी नै सबैभन्दा सर्वोत्तम औषधि हो भन्छु म त होइन, किनकि 70% भाग पानीले ओगटेको छ हाम्रो शरीरमा होइन।
हजुर हजुर हजुर
हामी पानी नै खाँदैनौँ, मान्छेले भात खाँदा पनि पानी खाँदैनन् होइन।
हजुर।
त्यसले गर्दा पानी प्रशस्त रूपमा पियो भने त्यसले हामीले खाएको कुराहरू पचाउनलाई पनि एउटा मद्दत गर्छ र कुनै जम्दैन, कुनै जम हुन्न र त्यसले गर्दा ग्यास्ट्रिक हुने, पेट दुख्ने, ढाडिने होइन, डकरा आउनेदेखि लिएर दिशा सजिलै नजाने यस्ता समस्या आउन्न।
अब यो प्रेसर सुगर पनि हरेक नेपालीले भोगेकै पीडा हो। अब सुन्दा सामान्य लाग्ला सुगर प्रेसर भन्ने कुरा होइन, तर हरेक नेपालीले भोगेको समस्या भनेको यही हो।
हजुर
अब यो सुगर प्रेसरका बिरामीले चाहिँ खानपानमा कस्तो खाले ध्यान दिनुपर्छ, उपचार विधि के छ, यसको बारेमा नि छोटकारीमा तपाईँले चर्चा गरिदिनु।
हजुर। अब यो सुगर प्रेसरका लागि पनि अब सुगर चाहिँ अब धेरै छ भने आयुर्वेदमा पनि उपचार गर्न अलि असम्भवै छ।
हजुर
अब भर्खर भर्खर सुरुवात भएको सुगरलाई चाहिँ अब सोसादी चुनाहरू औषधिहरू छन्, त्यसलाई मात्रा मिलाएर हामीले खायौँ भने ठिक हुन्छ।
हजुर। अब घरेलु औषधि हुन्छ कि हुँदैन सर यसको?
घरेलु औषधिहरू पनि हुन्छन् यसमा, जस्तै पानी अमलाहरू भयो होइन।
हजुर।
अब विशेष गरी सुगर भएको बिरामीले पानी अमलाहरू खानु पर्यो होइन।
पानी अमला त्यतिकै खाने?
पानी अमला अति नै राम्रो हो सुगरको लागि चाहिँ है।
हजुर
अब त्यसै गरी अन्य जडीबुटीहरू पनि छन् सुगरको लागि होइन।
हजुर
जस्तै यो चाहिँ अब यो तपाईँको चाहिँ अदुवा, बेसार, ज्वानोहरू भयो होइन।
हजुर
यो पानी अमला विशेष गरी खाने। त्यसै गरी अब खानेकुराहरू जस्तै सुगरको बिरामीले चामलको भात प्रायः नखाने होइन, च्याख्लाको भात खाने बढी होइन, यसो गरी ठिक हुन्छ।
हजुर
अब प्रेसर छ, जुन प्रेसरको लागि पनि अब आयुर्वेदमा चाहिँ एउटा राहुल फ्यादी चूर्ण, टेन्सारिन भन्ने औषधिहरू हुन्छन्।
हजुर।
यी औषधिहरूलाई हामीले नियमित रूपमा सेवन गऱ्यौँ भने ठिक हुन्छ प्रेसर पनि। अब अलि कोही चाहिँ अब प्रेसर बिग्रेर प्रेसरले मान्छे हान्छ, के अरे हान्छ होइन, हानेपछि ऊ हुन्छ भन्छन् होइन।
अँ अँ
अब त्यो चाहिँ अब अलिकति धेरै हाई छ भने चाहिँ अब एलोपेथी दबाई नै खानुपर्ने भयो।
हजुर।
अब पहिलो कुरो चाहिँ के छ भने अब मान्छेले चाहिँ अब आयुर्वेदमा सुगर प्रेसर पनि राम्रो हुन्छ भन्दा पनि सुरुवात भएकोलाई चाहिँ ठिक गर्ने भयो आयुर्वेदले।
आयुर्वेदिकले
अब पुरै छिपिसकेको छ, ठुल्ठुलो डोजको दबाई उसले खाइरहनु परेको छ भने चाहिँ त्यसलाई पनि आयुर्वेदमा चाहिँ अलि असम्भवै छ सुगर सकिन्न।
ठिक पार्न सक्नुहुन्न?
ठुलै अब भनौँ त्यसले चाहिँ 500 1000 एमएमको चाहिँ गोली खानुपर्ने अवस्था पुगिसकेको छ भने चाहिँ त्यसलाई चाहिँ पाइल्छ यो औषधि चाहिँ अलिक गाह्रै हुन्छ। सुरुवात भर्खर भर्खर भएको छ, यदि बेला बाहिर बजारको
यसको रिसर्च गर्न सकियो भने अब यसबाट पनि सुगर प्रेसरको पनि सकिन्छ।
कन्ट्रोल गर्न सकिन्छ, कन्ट्रोल
रिसर्च गरेर औषधि उत्पादन गर्न सक्नु पर्यो।
सकिन्छ। अहिले पनि केही औषधिहरू छन्, अब त्यो धेरै छिप्पिसकेको भनौँ होइन, ठुलो पाया भनौँ यो प्रेसर हाई ब्लड प्रेसर होइन, ठुल्ठुलो एमजीको चक्कीहरू दबाई खानु परेकोलाई चाहिँ आयुर्वेदले अलिक भेट्न गाह्रो मान्ने बुझ्यो
हजुर हजुर। प्रेसरले हानेर मान्छेले प्यारालाइसिससम्म बनाउँछ भन्ने पनि छ होइन?
भएको हो, हजुर छ, त्यो छ होइन। अब त्यसले गर्दा त्यो चाहिँ अब धेरै हाई भएर हो होइन।
हजुर।
अब भर्खर भर्खर प्रेसर हाई भएको यदि उसले बजारको दबाईहरू खाएको छैन भने सिधै ऊ आयुर्वेदमा आएको छ भने उसलाई हामीले निको बनाउन सक्छौँ।
अँ
तर अब एलोपेथी दबाई खाँदा खाँदा 5-7 वर्षै खाएको मान्छे नै हामीले भेट्छौँ, हाम्रो क्लिनिकमा आएका हुन्छन् होइन।
अँ।
त्यस्तोलाई चाहिँ अब गाह्रै हुन्छ, किनकि अब त्यो
पहिल्यै मेडिकलले औषधि प्रयोग गरेको मान्छेलाई गाह्रो हुन्छ, आयुर्वेदिक औषधिले छुँदैन।
गाह्रो हुन्छ हजुर, अलिक छुन गाह्रो मान्छ। अब पहिल्यै उसले चाहिँ मेडिकलको दबाई खाएको छैन, एलोपेथी दबाई खाएको छैन र आयुर्वेदको दबाई खान्छु भनेर आएको छ भने त्यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ।
अब हामी कार्यक्रमको अन्तिम समयतिर आइपुगेका छौँ। अब यो आयुर्वेदिक उपचार विधितर्फ जनताको विश्वास पहिलाको तुलनामा बढ्दै गएको हो या के हो
यो यथार्थ हो, यो आयुर्वेदप्रति जनताको विश्वास दिन प्रतिदिन बढ्दै गइरहेको छ।
यो कोरोना महामारीपछि या पहिलेदेखि नै?
होइन, पहिला पनि र यो कोरोनाले झन् सपोर्ट गरेको छ।
हजुर।
आयुर्वेद औषधि यस्तो औषधि हो, कुनै शरीरमा कुनै साइड इफेक्ट असर नगर्ने भएको हुनाले जनतालाई झन् बढी विश्वास भएको हो। अहिले त तपाईँको यो कोरोनाको कारणले आम मानिसहरू पुरै त्रासित अवस्थामा यो आयुर्वेदको औषधि रोजाइमा पुगेका छन्। अहिले प्रत्येक घर परिवार घर घरमा आयुर्वेद औषधि सेवन गर्नेको परिपाटीको विकास भएको छ। त्यसैले आयुर्वेदको अत्यन्तै महत्त्व र दिन प्रतिदिन यसको विकास भइरहेको छ।
अब नेपाली जनताहरू अब जुन दीर्घकालीन रोग अथवा अहिले जुन रोगहरू छन्, सामान्य रोगहरू, अब त्यस्ता व्यक्तिहरूले तपाईँले सम्पर्क गर्नु पर्यो भने कहाँ गर्ने, तपाईँको क्लिनिक कहाँ छन्, केही बताउन चाहनुहुन्छ कि?
अब मैले विशेष गरी यो आयुर्वेद सम्बन्धी उपचार गर्नु परेमा ग्यास्ट्रिक, पाइल्स, फिस्टुला होइन, यो दम, हाडजोर्नी सम्बन्धी, स्त्री रोग सम्बन्धी यस्ता समस्याका लागि चाहिँ यो टिभी हेरेर बसिरहनु भएको होला।
हजुर
यदि आउनुभयो, समस्या छ र आउनुभयो भने मेरो चाहिँ त्रिशक्ति आयुर्वेद औषधालय वनस्थली चोकमा छ।
हजुर।
मेरो सम्पर्क नम्बर 9843460696, यसमा कल गर्नुभयो भने मलाई पाउन सकिन्छ र त्यहाँ हाम्रो आयुर्वेदिक विशेषज्ञ डाक्टरदेखिलाई म आफै पनि उपस्थित भएको हुन्छु र हामीले उसको समस्या लक्षण हेरेर उसको के के भएको छ सबै हामीले मिलाएर औषधि दिन्छौँ।
हस् त, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, हजुरलाई पनि धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो नेपाल आयुर्वेदिक औषधि व्यावसायिक सङ्घका केन्द्रीय सदस्य, त्रिशक्ति आयुर्वेदका सञ्चालक, वरिष्ठ वैद्य एवं स्वास्थ्यकर्मी वसन्त हितु। आज हामीले केही स्वास्थ्य सम्बन्धी बहस गर्यौँ। पक्कै पनि तपाईँले पनि केही सन्देश सूचना यस बहसबाट प्राप्त गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। हस्त, सहयोगी बहसको समय यति नै। म सहित सम्पूर्ण युनिटका साथ बिदा चाहन्छु। नमस्कार।
निष्पक्ष र निरन्तर खबरको लागि सहयोगी खबरलाई सब्स्क्राइब गर्नुहोस्। साथै नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।